आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
भारतीय जनता पार्टीका सांसद राजु विष्टले सोमबार दिएको बयानको अखिल भारतीय गोर्खा लिग भारती गुटद्वारा खण्डन गरिएको छ। आज एउटा पत्रकार सम्मेलन गरी विष्ट राजनीतिमा ज्ञान कम भएको सांसद रहेछ भन्दै गोर्खा लिगका सचिव एसपी शर्माले बताएका छन्। साथै जुन प्रसङ्गमा तिनले नोटाभन्दा कम भोट पाउने पार्टीले मेरो राजीनामा माग्नु कुनै अधिकार छैन भनेकोमा गणतन्त्र के हो अनि त्यो बारे बुझ्नको निम्ति राजनैतिक विज्ञानका पुस्तक उपहार दिने भनी तिनले थप बताएका छन्।
तिन चारवटा कुराहरू छ, तर सबैभन्दा पहिलो पोइन्ट म जहाँबाट सुरु गर्न चाहन्छु, सांसदजीले भन्नुभएको छ नोटासँग पनि हार्नेहरूले चाहिँ कसरी हामीलाई प्रश्न गर्दैछ भन्ने उहाँले एउटा कुरा गर्नुभएको छ। म सांसद महोदयलाई किनभने हामीलाई लाज लाग्यो, यस्तो स्तरको सांसद हामीले पाएको रहेछौँ जुन सांसदलाई चाहिँ गणतान्त्रिक मूल्यबोधको ज्ञान छैन, डेमोक्रेसी प्रोसेसको कुनै ज्ञान छैन। अनि राजनीतिमा जस्ट इन्ट्रोडक्सनको निम्ति यो सानो एउटा किताब उहाँलाई गिफ्ट गर्न चाहँदैछौँ हामी। अलिकति पढ्नु होला कि गणतन्त्रमा जित्ने जो व्यक्ति हुन्छ, जो जनप्रतिनिधि हुन्छ, उसको जिम्मेदारी के हो, विपक्षको जिम्मेदारी के हो, प्रश्न सोध्ने अधिकार कसको छ। यहाँ केवल भोटमा लडेको व्यक्ति मात्र त छोडिदिनुहोस् कुरा, एउटा इन्डिभिजुअल व्यक्तिले पनि आफ्नो जुन प्रतिनिधि छ उसलाई प्रश्न गर्न सक्छ। कुनै एउटा सामाजिक संस्था जो राजनीतिसँग सरोकार राख्दैन त्यो व्यक्तिले पनि आफ्नो मुद्दामाथि, जुन मुद्दामाथि आश्वासन दिएर जितेका थिए उसलाई प्रश्न गर्नु सक्छ। यो गणतन्त्रको बेसिक चिज हो। अनि यस्तो बेसिक चिज पनि नजान्ने सांसद, अनि सांसद पनि यस्तो जसलाई चाहिँ बीजेपीले राष्ट्रिय प्रवक्ता बनाएको छ होइन, एउटा जिम्मेदार पदमा रहेको व्यक्तिले यो भाषा र यो स्तरको राजनीतिक ज्ञान प्रदर्शन गर्दा कमसेकम मलाई चाहिँ लाज लागेको छ। अनि उहाँको राजनीतिक ज्ञान अलिकति बढ्नुपर्छ भनेर यो सबैभन्दा पातलो किताब दिँदैछु उहाँलाई राजनीतिमाथि। अनि यो अलिकति टास्क उहाँले पुरा गर्नुभयो भने अलिक मोटो किताब पनि दिउँला उहाँलाई। पहिलो कुरा त्यहाँ रह्यो। दोस्रो, उहाँले जुन पोइन्ट भन्नुभएको थियो कि गोर्खा लिगभन्दा उहाँले प्रताप खातीलाई मात्र चिन्नुहुन्छ भन्ने, एउटा व्यक्तिलाई एउटा पार्टी भनेर सोच्ने, यहाँ प्रताप खातीले राजु विष्टजीलाई मूर्ख बनाएको हो कि राजु विष्टजी आफै मूर्ख भएको हो, मलाई त्यो भन्नु छैन, त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर एक व्यक्ति कहिले पनि पार्टी बनिँदैन। प्रताप खातीको न कमिटी न केही। प्रताप खातीले आफ्नो स्वार्थमा राजु विष्टलाई प्रयोग गर्नुहुँदैछ या राजु विष्टजीले आफ्नो स्वार्थमा प्रताप खातीको नाम प्रयोग गर्नुहुँदैछ, एबिजेलको नाम प्रयोग गर्नुहुँदैछ, म त्यसमा जान चाहदिनँ। तर दुवै व्यक्तिले जनतालाई मूर्ख बनाइरहेका छन् अथवा उहाँहरू आफै मूर्ख भइरहेका छन् एक व्यक्तिलाई पार्टीको नाम दिँदाखेरि। अनि जहाँसम्म राजु विष्टजीले अन्य पार्टीको मुद्दामा बोल्नुभन्दा, अन्य पार्टी यो अथेन्टिक हो यो होइन भन्दाखेरि भन्न जानुभन्दा अघि राजु विष्टजीलाई उहाँहरूकै पार्टीको संविधान म देखाउन चाहन्छु है, कन्स्टिट्युसन। त्यस कन्स्टिट्युसनको आधारमा यदि उहाँले पेज नम्बर 7मा जानुभयो भने जहाँनिर चाहिँ डिस्ट्रिक्ट कमिटीको कुरा आउँछ, त्यस डिस्ट्रिक्ट कमिटीमा स्पष्ट रूपले उल्लेख गरिएको छ कि 6 वर्षभन्दा अधिकको जुन सदस्यता लिएको व्यक्ति मात्र प्रेसिडेन्ट हुन्छ। उहाँले सँगै हिँडाइरहेको छ यस्तो व्यक्तिलाई जसको 1 वर्ष पनि पुगेको छैन।
दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा विषय चर्किएको विवाद रोकिने छाँट देखिएको छैन। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले दिएको बयानको गोर्खा राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष भरत दोङले आज पुनः त्यसको प्रतिवाद जनाउँदै आफ्नो अडान राखेका छन्। उनले आज दार्जिलिङमा कुराकानी गर्दै सिक्किमका मुख्यमन्त्री पीएस गोले नेपाली गोर्खे मुख्यमन्त्री हुन् र उनले आफ्नो अडान सिक्किमको अडान भनी दिएको बयानको प्रतिवाद गर्दै सिक्किम कसैको पेवा होइन तर सिक्किम सबै सिक्किमेको हो अनि मुख्यमन्त्री गोलेको बयान व्यक्तिगत नभएर एक दुईजना चम्चाहरूलाई खुसी पार्न दिएको बयान हो भनी आरोप लगाएका छन्। उनले दार्जिलिङ सिक्किम एकीकरणको माग होइन तर दाबी हो भन्दै सिक्किमका नेताहरूलाई आफ्नो भूगोल र इतिहास याद छैन भने हामीलाई भन्नु केही पनि छैन भनी बताएका छन्।
जेसुकै होस्, हामी जस्तो यत्रो सानो पार्टीमा तपाईँले यसरी बोलिदिनु भएर यसकोमा त्यसको लागि हामी गोलेज्यूलाई धन्यवाद।
किनभने उहाँ एउटा गोर्खे या नेपाली मुख्यमन्त्री हुनुहुन्छ। तर यहाँ सबैले बुझ्नुपर्ने के कुरा छ भने सिक्किम कसैको पेवा होइन, सिक्किम सबै सिक्किमे हो। जसको सिक्किम पेवा थियो छौग्याल वंशज, उसले आफ्नो सिक्किम भन्नु पाएन र आज आएर कसैले सिक्किमलाई आफ्नो बनाउन चाहन्छ भने त्यो हामी मान्दैनौँ। र हाम्रो यो अडान त उहाँले जो दिनुभयो यो उहाँको आफ्नो व्यक्तिगत होइन, हामीलाई त्यस्तो लाग्छ। र यो अर्कालाई दुई चारजना चम्चाहरूलाई खुसी बनाउनुको लागि दिएको स्टेटमेन्ट मात्र हो। र यो चाहिँ भनिहालेँ, हामी पनि सिक्किमी हौँ, हामी पनि सिक्किम आमाको अन्डरमा बसेको थियौँ र पछि पनि हौँ, र पनि अहिले यो भूभाग न्युट्रल भएको छ। यसै कारणले केन्द्र सरकार चाहन्छ कि दार्जिलिङ सिक्किम एकीकरण होस् र अब यहाँको नेता चाहन्छ गोर्खाल्यान्ड। यो सब नमिल्दाखेरि नै आज यत्रो उयो भइरहेको छ। र यो यसलाई सही दिशामा लानुको लागि मात्रै हामीले गभर्नरसँग भेट गरेको थियौँ र गभर्नरसँग भेट गर्दाखेरि सिक्किम बीजेपीको चौहानज्यूलाई 12 हातको टाँगोले पनि छुएको थिएन, तर अहिले सम्झिँदाखेरि उहाँले जे गर्नुभएछ ठिकै भएछ जस्तो लाग्छ। किनभने उहाँले आज किन गभर्नरलाई मेमोरेन्डम चढायो त्यो भनेर खोजतल नगरेको भए आज सायद यो इस्यु यहाँ पुग्ने थिएन होला। र चौहानज्यूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँले खोज्दाखेरि नै आज यहाँसम्म हामी पुग्नुमा सक्षम भयौँ।
National Highways and Infrastructure Development कर्पोरेसनको CSR कार्यक्रम अन्तर्गत जिल्ला प्रशासनलाई 30वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएको छ। आज एउटा कार्यक्रमबीच उक्त उपकरण जिल्लापाल आर विमलाको विशेष उपस्थितिमा NHIDCL कार्यकारी निर्देशक MS सोढीद्वारा हस्तान्तरण गरिएको हो। कार्यक्रममा जिल्लापाल आर विमलाका साथमा अतिरिक्त जिल्लापाल छिरिङ यल्मो भोटिया, NHIDCL महाप्रबन्धक SK Tomar, PWD electricity कार्यकारी अभियन्ता केलसाङ लमु भोटिया लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै NHIDCL कार्यकारी निर्देशक MS सोढीले यो कोभिडसँग लड्ने समय अक्सिजनको नितान्त आवश्यकता महसुस गरेर आफ्नो कर्पोरेसनको सामाजिक कार्यक्रम अन्तर्गत यो उपकरण जिल्ला प्रशासनलाई सहयोग पुगोस् भन्ने उद्देश्यले आफूहरूको पक्षबाट एउटा सानो प्रयास गरिएको बताएका छन्। जिल्ला प्रशासन कोभिडसँग लड्न हरसम्भव प्रयास गरिरहेको हुनाले अक्सिजनको कमीलाई कम गर्न सहयोग गरिएको तिनले थप बताएका छन्। यसरी नै जिल्लापाल आर विमलाले महामारीको यो समयमा सरकारद्वारा विभिन्न उपायहरू अपनाइरहेको समय कर्पोरेसनद्वारा पनि 30वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएकोमा कर्पोरेसनप्रति आभार जनाएकी छन्। यसरी नै उनले कोभिडको तेस्रो लहरको आशंका भइरहेकोले सरकारद्वारा जिल्ला अस्पताल परिसरमा अक्सिजन प्लान्ट निर्माण कार्य युद्धस्तरमा भइरहेको बताएकी छन्।
We are thanking NHIDCL for immediately providing 30 number of oxygen concentrators. Here we have kept 2 and other 28 are here we have kept. Other 30 concentrators, oxygen concentrators, as MD NHIDCL correctly pointed out, if there is a third wave, and that time each and every GP will be provided with some kind of assistance. In addition to that, a PSA oxygen plant is also going to come up in Kalimpong very soon. The work has already been in progress in district hospital. PSA oxygen plant is also going to come up. So if there is any kind of third wave, we will be able to handle it very efficiently with the Triveni COVID Hospital and also with the help of this PSA plant and all the oxygen concentrators given by different agencies, and especially NHIDCL, who have given in a huge number.
Which accounts to around 30 lakhs as part of their CSR activity. For the kind support of CSR activity for COVID, on behalf of administration, I thank NHIDCL and especially MD NHIDCL and the entire machinery. Whenever there is a need, they always come and support under CSR activity.
When this requisition was given, this was given on 18th of May, and immediately my MD, he considered it and he sanctioned it. It has taken a bit of time. By the time the COVID second wave is already almost subsided. But I'm sure this is going to serve a lot of purpose if there is something like that happen in future. And I mean, obviously, we'll be very happy if this serves some purpose for the state government or for the district administration, for the far-flung area particularly. I would also take this opportunity to inform all the audience here that we are making about 96 kilometer road in West Bengal. That this road basically is a new highway which will be connecting Nathula Pass with the mainland through West Bengal, and 96 kilometers that this road actually passes through West Bengal. We have made about 6 or 7 packages, and work on all the packages have started. The work, the first activity in any construction is the pre-construction activity, without which work cannot start. And that involves a lot of activities, for example, land acquisition, forest clearance, shifting of electrical utilities, PHE, PD, all those activities are involved, and those cannot be done unless we have unstinted support of the district administration. I'm very happy to bring to your notice that all those activities have already been completed. That has been possible with the support we have got from the state district administration, particularly from the FDM madam and ADM madam. So all those activities have been completed, and we have started on all the packages, on all the 6 packages, work has already been started. We are planning to complete this entire road by about 2023, by that means 2023, we are planning to complete this.
Hill Trinamool Congress Darjeeling महकुमाको तर्फबाट आगामी 10 अनि 11 जुलाईमा महँगाई अनि केन्द्र सरकारको विरुद्धमा धरना प्रदर्शन गर्ने भएको छ। हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ महकुमा समितिका प्रवक्ता एनबी खवासले पार्टी कार्यालयबाट एउटा प्रेस भेला गर्दै भारतीय जनता पार्टी जुन ठूला ठूला सपनाहरू जनतालाई देखाउँदै र प्रधानमन्त्री मोदीले 2014मा अच्छे दिन आउँछ भन्दै सत्तामा आएको थियो, तर सत्तामा आएपछि भारतीय जनता पार्टी गरिब जनताको हितमा नरहेर उद्योगपतिहरूको हितमा रहेर कार्य गरिरहेको आरोप लगाएका छन्। उनले वर्तमान समयमा महँगाईले आकाश छोइरहेको बताउँदै पेट्रोल, डिजल, खानेतेल आदिको मूल्य अनियन्त्रित रूपमा बढेर गइरहेकोले आम जनतालाई घर परिवार गुजारा गर्न पनि हम्मे हम्मे परिरहेको बताउँदै महँगाई अनि केन्द्र सरकारको विरुद्धमा आगामी 10 अनि 11 जुलाईको दिन दार्जिलिङको मोटर स्ट्यान्डमा अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ महकुमा समितिका कार्यकर्ताहरूले धरना प्रदर्शन गरेर केन्द्र सरकारको विरोध जनाउने बताएका छन्। यस धरना कार्यक्रम दार्जिलिङका अन्य स्थानहरूमा पनि गरिने खवासले थप बताएका छन्।
जुन प्रकारले 2014 सालमा बीजेपी सत्तामा आउनुको लागि जुन प्रकारको घोषणाहरू गरेको थिए, पेट्रोल 35 रुपियाँ 40 रुपियाँमा पाइन्छ, अच्छा दिन, अच्छा दिन आएगा भन्ने कुराहरू, गरिबले न्याय पाउँछ भन्ने कुराहरू राखेका थिए। तर आजको दिनमा आउँदाखेरि अहिले ग्यास 450 500 रुपियाँमा जुन चाहिँ हामी पाउँथ्यौँ एलपिजी ग्यास, अहिले त्यसको मूल्य बढेर 1000 रुपियाँ क्रस गर्यो। क्यारिङसँग यो पहाडको ठाउँमा 1300 1400 रुपियाँ ग्यास पर्दैछ। पेट्रोल 100 रुपिस क्रस गरिसक्यो र पेट्रोल डिजलको हाइक भनेको सबै चिजमा चाहिँ बढेर जान्छ। र यसको विरोधमा आज फर्चुन तेल जुन चाहिँ रिफाइन्ड फर्चुन तेल छ, आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि 65 रुपियाँमा पाउँथ्यो भने आज 175 रुपियाँ पुग्यो। तर यो अहिलेको वर्तमान बीजेपी सरकार, नरेन्द्र मोदीको नेतृत्वमा बसेको बीजेपी सरकार छन्, यो टोटल जनतालाई, आम जनतालाई न्याय दिनुमा जहाँसम्म प्राइस हाइकको कुरा छ टोटली विफल भएको छ। र यसैको प्रतिवादमा, विरोधमा हामी across the state, all over the state, district headquarter, block हेडक्वार्टरमा हामी आगामी 10 र 11 जुलाई चाहिँ हामी धरना गर्दैछौँ, पब्लिक प्लेसमा धरना गर्दैछौँ। बिहान 10 बजीदेखि लिएर बेलुका 4 बजीसम्म हामी धरना गर्नेछौँ। हामी दार्जिलिङको हामी सुकिया पोखरीमा एउटा हुन्छ, बिजनबारी ब्लकको बिजनबारीमा हुन्छ, दार्जिलिङको यहाँ मोटर स्ट्यान्ड अगाडि धरना हुन्छ। पुरा हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ। कोभिड प्रोटोकललाई फलो गरेर सोसल डिस्टेन्स मेन्टेन गरेर हामी यो धरना प्रदर्शन गर्छौँ, धरना गर्छौँ बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म, 10 जुलाई अनि 11 जुलाईको दिन।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले विशेष बर्खायाममा भल पहिरोको कारण धेरै ज्यानमालको क्षति हुने हुनाले यसको रोकथामको निम्ति 24 घण्टा जनसेवामा तयार रहने प्राकृतिक आपदा प्रबन्धन समिति गठन गरेको थियो भने आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको नेतृत्व साथै 21 नम्बर वार्डवासी ज्ञानेन्द्र छेत्रीको अगुवाईमा पहिलो कार्यको रूपमा कालेबुङ नगरपालिका वार्ड नम्बर 21 दुम्सीपाखा साथै लोवर धजेमा रहेको पहिरो सोर्ने साथै तिरपल बिछाउने कार्य गरिएको छ। कार्य विषयमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापाले अधिक जानकारी दिएका छन्।
उहाँ उपस्थित हुनेवाला थियो, उहाँ अब आइदिनु भएन। उहाँको अब्सेन्टमा हाम्रो दाजुभाइहरू सबै उहाँको टोली आएर यहाँनिर प्लास्टिक ओढाउने कार्यक्रमहरू गरिदिनु भयो, यहाँनिर हिलोहरू सोर्ने कामहरू गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद है, मनबाटै धन्यवाद छ। अनि म्युनिसिपालिटीबाट केही कुरो अहिले गरिदिनु सक्नु भएको छैन। उहाँ हाम्रो दाजुभाइहरू सबै मिलेर नै आएर अहिले के छ कसो छ बुझ्नु भएको छ, अनि यो गरिदिनुहुन्छ भन्ने म आशा राख्छु।
र विशेष हामी सम्बन्धित विभागलाई पनि यहाँबाट निवेदन गर्न चाहन्छौँ कि यहाँ जुन स्थितिमा उहाँहरू बस्नु भएको छ, आज छ भोलि छैन भन्ने स्थितिमा छ र पनि अहिलेसम्म पनि कुनै विभागले आएर एउटा सठिक पहल नगरिएको हामीले यहाँ देख्यौँ र एकदम विभागको हेलचेक्राइ हामीले यहाँ देखिरहेको छौँ। र यो सम्बन्धित विभागलाई पनि हामी पार्टीको तर्फबाट, यो कमिटीको तर्फबाट तपाईँहरूलाई यही भन्न चाहन्छु, झट्टभन्दा झट्ट विभागले यस्तो स्थितिमा हाम्रो जनसाधारणहरू जनताहरू बसिरहेको छ, आज छ भोलि छैन भन्ने स्थितिमा उहाँहरूको घरमा 4-5 घर त उहाँहरू राति घरमा सुत्नु पनि भएको छैन। ठुलो पानी पर्दाखेरि नानीहरू बालबच्चा बुढेसकालमा बाबा आमाहरूलाई लिएर बाहिर अरूको घरमा गएर सुत्नु पर्ने स्थिति भएको कारणले गर्दाखेरि सम्बन्धित विभाग र यहाँको जो पनि 21 नम्बर समष्टि वार्ड नम्बर 21 पर्दो रहेछ र यहाँको म्युनिसिपालिटीले पनि कमिसनरहरूले पनि यो कुरोलाई चाहिँ ध्यानमा राखेको हुनुपर्ने छ भन्ने हामी कमिटीको तर्फबाट तपाईँहरूलाई आवेदन रिक्वेस्ट गर्दछौँ। र यदि केही दिनभित्रमा कुनै पनि विभागले यहाँनिर सठिक पहल नचालेको खण्डमा हामी कुनै पनि हदसम्म जान तयार।
घुम जोरबङ्लो स्थित युपिएचसीमा भ्याक्सिन लगाउन आउने मानिसहरूले भिडको कारण भोग्न परिरहेको असुविधालाई ध्यानमा राख्दै घुम जोरबङ्लो पिपल्स फोरमले घुम स्थित यल्मो किदुकमा भ्याक्सिन लगाउने अनुमति माग्दै सम्बन्धित निकायलाई पत्राचार गरेको जानकारी फोरमका सभापति साङ्गे डुक्पाले दिएका छन्। आज दार्जिलिङ प्रेस गिल्डमा यसबारे जानकारी दिँदै तिनले यस विषयलाई लिएर आफूहरूले घुम जोरबङ्लो व्यापारी सङ्गठनसित पनि बैठक गरिसकेको बताएका छन्। विशेष गरी घुम स्थित युपिएचसीमा पहिला भ्याक्सिन लगाउँदा मानिसहरूको धेरै भिड हुन्थ्यो। यसबारे आफूहरूले सम्बन्धित ठाउँमा जानकारी गराउँदा क्यापिटल हलमा सारिएको थियो। फेरि अहिले उक्त केन्द्र नै भ्याक्सिन लगाउँदैछ, यसको निम्ति आफूहरू आभारी छौँ भन्दै तर हाल युपिएचसीमा पनि भ्याक्सिन लगाउने मानिसहरूको धेरै भिड हुन्छ, त्यहाँ बस्ने कुनै सेल्टर छैन, मानिसहरू रेलको लिकमा बस्नुपर्छ। त्यसैले 18 वर्षदेखि 44 वर्षकाहरूलाई भ्याक्सिन लगाउनको निम्ति यल्मु किदुकमा भ्याक्सिन लगाउने अनुमति दिइयोस् भनी आफूहरूले सम्बन्धित विभागमा पत्राचार गरेको बताएका छन्।
त्यहाँनिर एकदमै बस्ने, लाइन लागेर बस्ने, बर्खाकाल छ, कुनै सेल्टर छैन र रेलको लिकमा बसेर मानिसहरू भिडभाडमै बसिरहनु परेको छ। फेरि छेउमा थाना पनि छ, कतिवटामा गाडीको पनि एकदमै साँघुरो बाटो भएकोले गर्दा त्यस क्षेत्र एकदमै हामीलाई त हेर्दाखेरि अलिकति असुविधा नै छ। तैपनि अहिले पनि कष्ट गरेर पनि मानिसहरूले त्यहाँ भ्याक्सिन लिइरहेको छ र हामीलाई सम्बन्धित विभागहरूलाई पनि सबैलाई हामीले धन्यवाद दिन्छौँ। उहाँहरूले फेरि त्यस उठिएको सेन्टरलाई पुनः स्थापना गरिदिनु भयो र अब अझै 18देखिको 44 वर्षसम्मको भ्याक्सिन लगाउनेहरूको सङ्ख्या अझ बेसी छ। त्यसले गर्दाखेरि यल्मु किदुक एकदमै सुव्यवस्थित र चार तला भएकोले गर्दाखेरि त्यहाँ सोसियल डिस्टेन्सिङ, रेस्ट गर्ने, अलिकति म्यान पावर रिसोर्सेस र तक्निकी व्यवस्थाहरू मिलाइदिन सक्नुभयो भने त्यो एकदमै राम्रो सुइटेबल जग्गा छ र त्यहाँनिर गरिदिनुहुन्छ भन्ने हामी डिएम साहबलाई पनि यहाँबाट अनुरोध गर्दछौँ। र यसबाहेक अरू पनि कतिवटा हाम्रो जल्दो बल्दो समस्याहरू छ, त्यो समयअनुसार उठाउँदै जानेछौँ र सम्बन्धित विभागहरूसँग पनि हामी काँधमा काँध मिलाएर उहाँहरूको सजेसन के छ, हामीले गर्नुपर्ने के हो, त्यसलाई पनि हामी विचार मध्यनजरमा राखेर भविष्यमा काम गर्ने।
त्यहाँ एकदम भिडभाड भएको कारणले गर्दा सम्बन्धित विभागहरूले नै त्यहाँबाट भ्याक्सिनेसन सेन्टरलाई क्यापिटल हलमा स्थानान्तरण गरिएको थियो र त्यस पश्चात फेरि 7 तारिकदेखि 7 जुनदेखि फेरि कन्टिन्यू त्यसलाई गरिदिएकोमा हामीले आज विभागलाई पनि धन्यवाद दियौँ, किनभने त्यहाँ त्यस भ्याक्सिनेसन सेन्टरमा चाहिँ 45 एबभको लागि मात्रै थियो। तर हामीले चाहिँ त्यसको लगत्तै 8 तारिकको दिन हामीले एउटा समाजद्वारा 24-25वटा समाज मिलेर एउटा हामीले भ्याक्सिनेसन ग्रुप बनाएको थियौँ। भ्याक्सिनेसन ग्रुपबाट चाहिँ समाजबाट नामहरू दिने कुरो गरेको थियो, तर त्यसमा अलिकति गभर्मेन्टको नर्म्स अनुसार अलिकति नमिल्दाखेरि त्यो हामी गर्न सकेनौँ। र त्यो बाहेक हामीले त्यहाँदेखि एउटा फेरि मिटिङ गरेर यही घुम जोरबङ्लो भ्याक्सिनेसन ग्रुपलाई नै घुम जोरबङ्लो पिपल्स फोरम नामाकरण दिएर 17 तारिकको दिन यो पिपल्स फोरम जन्म भएको थियो। यो चाहिँ हाम्रो पहिल्यैदेखि नै एउटा बनाउनेवाला थियौँ। त्यसबाहेक हामीले एउटा घुममा अराजनैतिक सङ्गठन सङ्घर्ष विकास समिति चलि नै रहेको छ। त्यसबाहेक घुमलाई यो चाहिँ धेरै घुम क्षेत्रलाई नै समेटेर चाहिँ घुम जोरबङ्लो पिपल्स फोरम हामीले निर्माण गरेको थियौँ। त्यो निर्माण गरेर गठन भएपछि हामीले आज 11वटा डिपार्टमेन्टलाई यो पिपल्स फोरम गठन भयो है भनेर जानकारी दिएको छौँ। प्रथममा हामी भन्छौँ जिटिए प्रिन्सिपल सेक्रेटरी हामी लालकोठी गएर आज एउटा हामीले चिठी दियौँ उहाँलाई। यो चिठी बाहेक यो चिठी मात्रै होइन, र हामीले घुम जोरबङ्लोमा जुन चाहिँ भ्याक्सिनेसन सेन्टर छ, घुम जोरबङ्लोको मेन घुम जोरबङ्लो क्षेत्र चाहिँ मेन प्रमुख जङ्सन केन्द्र हो। त्यसकारण चाहिँ त्यहाँ चाहिँ जनताहरूको पनि बेसी भिडभाड हुन्छ, आम जनताहरू, र उनीहरूको निम्ति एउटा यल्मु किदुकमा हामीलाई भ्याक्सिनेसन सेन्टर झट्ट बनाइदियोस्, राखिदियोस् भनेर 18+ टु 44को लागि चाहिँ। त्यस पश्चात त्यो भ्याक्सिनेसन सेन्टरको लागि अनुमति पत्र एनओसी पनि हामीले एसडिओलाई दिइसकेका छौँ। र आज चाहिँ हामीले फेरि यही विषय लिएर हामीले डिएमलाई पनि एउटा हामीले जिल्लापाललाई पनि चिठी दियौँ। तर आज हामीले जिल्लापाललाई भेट्न सकेनौँ, किन उहाँ व्यस्तता हुनुहुँदो रहेछ मिटिङले गर्दा। उहाँलाई एउटा चिठी चाहिँ दिइरहेको छौँ र एसडिओलाई पनि दिएको छौँ। त्यस प्रकारले हामीले आज भर्खरै अहिले हामीले म्युनिसिपालिटी सेक्रेटरी सिपी राईज्यूलाई पनि हामीले यो चिठी दिँदाखेरि उहाँले भन्नुभएको छ, यो सबैको सिरोबारो चाहिँ जिल्लापाल नै हुनुहुन्छ, तपाईँले एकपल्ट फेरि जिल्लापाललाई भेट्नुहोस्। र हामीले अब फेरि अर्को हप्ता हामी 2-3 दिन वेट एन्ड वाचमा बस्छौँ, हेर्छौँ यो त्यो चिठीले कतिको काम गर्छ गर्दैन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गत महिनाको अविरल वर्षाको कारण 35 नम्बर समष्टि अन्तर्गत पर्ने कम्सी गाउँ बोङदेखि कालेबुङ जोड्ने बाटोमा दुईवटा ठूलो पहिरो गएर गाउँलाई सहरदेखि नै सम्पर्क टुटाएको थियो। गाउँका एक गाडीका चालकले करिब 25 दिन जस्तो भयो यो बाटो भत्किएको भन्दै बाटो भत्किएको कारण यहाँका मानिसहरू सौदापात गर्न पैदल नै बजार जानु पर्ने बताउँदै गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व कमल राईको पहलमा गाउँवासीले विधायक रुदेन सादा लेप्चा कहाँ निवेदन गरेको अनि रुदेन सादा लेप्चाले पनि तत्काल बाटो खोल्ने कार्य सुरु गर्ने निर्देशन दिएको बताएका छन्। तिनले आफूहरूको विधायक रुदेन सादा लेप्चा हालमा कलकत्तामा भएर पनि उनले त्यहाँ रहेर पनि गाउँको दुःखलाई बुझेर बाटो खोल्ने जेसीबी पठाइदिएकोमा गाउँवासीको तर्फबाट कृतज्ञता प्रकट गरेका छन्। 2015मा सुरु गरिएको बाटो निर्माण कच्चा बाटो हो। यही बाटोले कम्सी गाउँलाई कालेबुङसँग जोड्ने गर्छ। यही बाटो भएर विद्यार्थीहरू पढ्न कालेबुङ जान्छ। उक्त बाटो खोल्नका निम्ति विधायक रुदेन सादा लेप्चाले निजी कोषबाट नै जेसीबी उपलब्ध गराएका छन्।
यो बाटो त अस्ति झन्डै यो एक हप्ताको मुसलधारे पानी आउँदाखेरि यो अस्ति जुनमै भत्केको र मोटामोटी झन्डै 25-26 दिन जस्तो भयो। र अहिले चाहिँ अब त्यहाँदेखि ठप्प बसेर चाहिँ अहिले हामी त्यतिकै पैदलमा हिँडेर चाहिँ अहिले रासिन पानीहरू पैदलै बोकेर रासिन पानीहरू खाँदैछौँ। अनि जुन यो चाहिँ भर्खर गएको यो पहिरो चाहिँ मोटामोटी 10-11 दिन भयो। अस्ति 27 तारिक गएको यो पहिरो चाहिँ। र अस्ति चाहिँ माथि चाहिँ अब ठुलो पहिरो त्यो माथिबाट झरेको कारणले गर्दा पुजे डाँडामा चाहिँ निकै क्षतिग्रस्त भएर त्यहाँदेखि चाहिँ गाडी चाहिँ ठप्प थियो। म चाहिँ यहाँनिर चालक पेसामा र म यसरी नै अब यहाँनिर चालक पेसामा मेरो यो गाडी चाहिँ यही रोडबाट कुद्दैछ। र आज यो जसरी रोडमा अब कुद्दै गरेको रोड यसरी ठप्प भयो। अहिले गाउँलेवासीहरू एकदमै अहिले मार्कामा छ, किनकि अहिले अब सधैँ माथि स्कुल डाँडासम्म रासिन पानीहरू आउँदै थियो भनेदेखि अहिले चाहिँ अब एकदम ठप्प भएर कसै तल्लो रोड भएर हाम्रो लोवर कम्सीबाट चाहिँ अहिले खाद्यान्नहरू चाहिँ सामग्रीहरू ल्याएर अहिले अब काम चलाइरहेको छ। र जस्तै आज GTA 2 मार्फत कमल राईको तर्फबाट र उहाँको पहलमा र GTA MLA हाम्रा रुदेन लेप्चाज्यू उहाँलाई हामी एउटा एकदमै स्वागत जनाउँदछौँ। र उहाँले आज उहाँ बाहिरै कलकत्तातिर भए पनि, कलकत्तामा हुनुहुन्छ नि, उहाँ भए पनि उहाँले एउटा पहल गरिदिनु भएको छ। र यो बाटोमा अहिले मोटामोटी हाम्रो अहिले त स्कुल बन्द भएको कारणले चलेको छैन। पहिला चाहिँ 60-65जना चाहिँ हाम्रो स्टुडेन्टहरू नानीहरू यही बाटो हिँडडुल गर्ने, यही बाटोबाट रासिन पानी ल्याउने, यही गाडी मार्फत स्कुलहरू पढिरहेको थिए।
कम्सी बस्ती बासिन्दा, बङ दुर्पिन 35 नम्बर समष्टि। हामी यो कम्सीमा माथिल्लो अप्पर कम्सीपट्टि जुन चाहिँ यो बाटो छ, बाटो विगत यो वर्षको पानी झरीले एकदमै है दुई तिन जग्गा झरेर पहिरो गएर बन्द भएको थियो। त्यस अनुरूप मैले त्यो इन्फर्मेसन मैले पाए पश्चात हाम्रा कालिम्पोङका विधायक श्रीमान रुदेन सादाज्यूसँग सम्पर्क गरेर उहाँले आज जेसिबी पठाइदिनु भएको थियो है। उहाँले मिलाएर जेसिबी पठाइदिनु भएको थियो। आज सफा गर्दैछ, एकदम अब तिन जग्गै सफा सक्नु आँट्यो, एकदमै राम्रो है। उहाँलाई हामी विशेष धन्यवाद दिन्छु। उहाँले विशेष हाम्रो एमएलएज्यू त कलकत्तामै हुनुहुन्छ, उहाँको पदशिक्षा चल्दैछ र उहाँ उहाँै हुनुहुन्छ, तर पनि उहाँले हाम्रो कुरा सुनेर उहाँले मेसिन प्रोभाइड गरिदिनु भयो, पठाइदिनु भयो। त्यसको लागि हामी गाउँले पक्षबाट उहाँलाई धन्यवाद दिँदछौँ। र विशेष यो बाटो चाहिँ के हो भने है, यो बाटो चाहिँ कम्सीको बाटो तपाईँको बाह्रदेखि नै बनिएको बाटो हो, तर यो कार्पेटिङ हुन सकेको थिएन होइन। त्यसको लागि हामीले विगत वर्षदेखि नै धेरै धेरै प्रयास गरेको थियौँ।
र यो कुराहरू हामीले डिपार्टमेन्टमा हालेर पनि, केडीमा हालेर पनि यसको माथि सबै एप्रुभल भएर फाइनेन्समा छ, अड्केको फाइल छ। यो बाटोको निम्ति मैले हाम्रो पूर्व जिटिए अध्यक्ष।
अहिले घडी ड्रग्स सेवन समाजको निम्ति नै एउटा जटिल समस्या भइरहेको छ। यता कालेबुङ नगरपालिका वार्ड नम्बर 7 मा पनि यसको बढ्दो प्रभाव परेको महसुस गरेर वार्ड नम्बर 7 भित्रका 7वटा समाज मिलेर एउटा समिति गठन गरेको छ। ड्रग्स रोकथामसँगै स्वच्छ सामाजिक निर्माण गर्न पहल गर्दै अङ्गालो सङ्घर्ष समिति नाम गरेर एउटा संस्था गठन गरिएको छ। आज उक्त समितिका पदाधिकारीहरूले जिल्लापाल आर विमला समक्ष ड्रग्स रोकथाम गर्न प्रशासनिक सहयोग गरिदियाजाओस् भनी ज्ञापन बुझाएको अध्यक्ष विनय लामगादे अनि सचिव तुषार थापाले जानकारी गराएका छन्।
मेरो तर्फबाट नमस्कार। अनि विशेष आज यो डिएम अफिस हामी यसरी आएको छ। डिएम अफिस आएको कारण के हो भनेदेखिलाई हाम्रो 7 नम्बर वार्डमा अहिले बढ्दो एकदमै धेर मात्रामा ड्रग्स खोरीहरू भइरहेको छ है, र कुलतमा हाम्रो नानीहरू पुरा फसिरहेको छ। अनि त्यसलाई जोगाउनुको लागि चाहिँ हाम्रो 7 नम्बर वार्डमा 7वटा समाज क्लबहरू मिलेर चाहिँ एउटा अँगालो संरक्षण समिति हामीले खडा गऱ्यौँ अस्ति 1 तारिकको दिन। र आज यो सङ्गठनले चाहिँ के पहिलो काम चाहिँ के गर्यो भने यो डिएमलाई एउटा पत्र मार्फत चाहिँ हामीले जनायौँ कि त्यो एरियामा कुन कुन हामीले चिन्हित गरेको एरिया कुन कुन छ, त्यो एरियामा ड्रग्सको जुन चाहिँ बढ्दो यो कारबारहरू र खानेहरू जति पनि भइरहेको छ त्यसलाई रोकथामको निम्ति चाहिँ हामीले आज प्रशासनलाई हामीले बुझाएको छौँ है पत्र।
ले हाम्रो युनाइटेडली सातवटा समाज 7 नम्बर वार्डको हामी आएर डिएमलाई एउटा डेलिगेसन टोली आएर हामीले मेमोरेन्डम बुझाएको छौँ है। अनि मेमोरेन्डम बुझाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो एरियामा वरिपरि धेरै एन्टी सोसियल एक्टिभिटिजहरू बढेर गएको कारणले गर्दाखेरि त्यसलाई हामीले आफ्नो समाज क्लबको तर्फबाट हामीले त्यसलाई ट्याकल गर्ने कोसिस गऱ्यौँ र पनि यो अलिकति नसक्दा यसलाई हामीले अलिकति सबैजना मिलेर यसलाई ट्याकल गरौँ भन्ने हेतुले हामीले अँगालो संरक्षण समिति गठन गरेर आज त्यही टोलीको मार्फत हामी यहाँ डिएमलाई डेपुटेसन दिन आएको थियौँ है। र हाम्रो विशेष गरी हाम्रो main intention, aims and objective चाहिँ के हो भन्दाखेरि हाम्रो अलिकति बाटो बिर्सेर भँगालिएका हाम्रो युवाहरूलाई सही बाटोमा ल्याउने हाम्रो एउटा सानो कोसिस हो। अनि त्यसको निम्ति हामीले आफ्नो सामाजिक कार्य मार्फत पनि हामीले उनीहरूलाई धेरै अवेरनेस क्याम्पेनिङहरू गरेको छौँ, उहाँहरूलाई काउन्सिलिङ गर्ने कोसिस गरिरहेको छौँ। र पनि अब कतिवटा ठाउँमा हामीलाई एडमिनिस्ट्रेटिभको खाँचो पर्ने हुन्छ है। त्यही कारणले गर्दा चाहिँ आज हामीले एडमिनिस्ट्रेटिभलाई पनि यस विषयमा अलिकति इन्टरभेन हस्तक्षेप गरिदियोस् भन्ने हामीले उहाँहरूलाई एउटा बिन्ती पत्र, अर्जी पत्र चढाएको छौँ। अनि।
आज गोर्खा जनमुक्ति मोर्चाको एउटा प्रतिनिधि टोलीले कलकत्तामा पीडब्ल्यूडी अनि कानुन मन्त्री मलय घटकसँग भेट गरेर यो बर्खा झरीमा अविरल रूपमा पानी परेर बिगारेको पीडब्ल्यूडी अधीनस्थ बाटोघाटोहरू अनि राष्ट्रिय राजमार्गको चाँडोभन्दा चाँडो मर्मत गरिनुपर्ने जनाउँदै ज्ञापन पत्र चढाएको छ। यसबारे मन्त्री मलय घटकले राज्य सरकारको पक्षबाट यस कुरालाई सकारात्मक रूपमा लिएर काम गरिदिने वचन दिएका छन्। प्रतिनिधि टोलीमा गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ अनि कालेबुङ जिल्ला समिति अध्यक्ष एवं केन्द्रीय समिति सदस्य डाक्टर आरबी भुजेल रहेका छन्। गोर्खा जनमुक्ति नारी मोर्चा खरसाङ टाउन कमिटीका सदस्यहरूको एउटा बैठक आज खरसाङस्थित टाउन हलमा सम्पन्न भयो। यो बैठक आत्मचिन्तन गर्ने अनि मन्थन गर्ने बैठक रहेको बैठक विषयमा श्रीमती छिरिङ दाहालले बताइन्। खरसाङ टाउन कमिटीका अध्यक्ष सविता कार्कीले गोर्खा जनमुक्ति मोर्चाले चुनावपछि भेटघाट गरेको थिएन, चुनावमाथि मन्थन पनि गर्नु थियो, नारी मोर्चाका सदस्यहरूलाई धन्यवाद पनि दिनु थियो, त्यसैले आजको बैठक गरिएको बताएका छन्। उनले अझ पार्टीका महासचिव अनित थापा अनि नारी मोर्चाका अध्यक्ष छिरिङ दाहालको उपस्थितिले आफूहरूलाई ऊर्जा दिएको अनि आफूहरू झन मजबुत भएर आउने बताएकी छन्। बैठकमा गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाको विशेष उपस्थिति रहेको थियो।
बैठकमा नारी मोर्चाका केन्द्रीय अध्यक्ष छिरिङ दाहाल अनि महकुमा समितिका वर्तमान संयोजक सदस्य अनुज थापा, समीरदीप ब्लोन आदि पनि उपस्थित थिए। बैठकमा नारी मोर्चालाई नवीनीकरण गर्ने विषयमा चर्चा परिचर्चा चलेको थियो। साथै नारी मोर्चालाई अझ बलियो बनाउने पहलमाथि विशेष जोड दिइएको बताइएको छ।
हाम्रा महासचिवज्यू अनि फुपाज्यूले डाक्नुभएको सभा थियो, त्यसलाई एउटा मन्थन सभा भन्दा मिल्छ सायद। र इलेक्सनको पछाडि चुनावको बादमा हामीले कुनै पनि सभाहरू आयोजना गर्न सकेका थिएनौँ, किनभने यो अहिले पेन्डेमिक जुन चाहिँ कोरोना भाइरसको चलिरहेको छ महामारी, यसले गर्दाखेरि हामीले गभर्मेन्ट प्रोटोकललाई पनि पालन गर्दै हामीले सभाहरू गर्न सकेका थिएनौँ। र आज चाहिँ हामीले 20वटा वार्डबाट हामीले प्रेसिडेन्ट सेक्रेटरीलाई मात्रै हामीले बोलाएर एउटा चिन्तन सभा हामीले गर्न सक्षम भयौँ र सबैजनाले आफ्नो सहभागिता जनाइदिनु भयो, सबैजनाले आफ्नो विचारहरू पोखिदिनु भयो। अनि हामीलाई यस्तो अनुभव भइरहेछ, ठिकै हो, हामीले यो चुनावमा हार स्वीकार गर्नु पर्यो, तर हामी एउटा बहुमत पार्टी एउटा भएर चाहिँ हामीले यसलाई चाहिँ स्वीकार गर्न सक्छौँ, किनभने हामीले जुन प्रकारले 2019मा जुन प्रकारको हामीले भोट गेन गरेको थियौँ, त्योभन्दा अहिले 21मा आएर हामीले त्यसको डबल हामीले गेन गर्न सक्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीमाथि जनताहरूको एक बिस्तारै प्रकारले हामीमाथि उनीहरूको भरोसा बढ्दै गएको पनि हामीलाई अनुभव भयो। र अझै पनि हामीले लागि पर्नुपर्छ, अझै काम गर्नुपर्छ। हेर्नुहोस्, यो राजनीति भन्ने कुरो एउटा कस्तो भने यो राजनीतिदेखि हामी माथि उठेर काम गर्नुपर्छ, विशेष सेवाको भावना लिएर। अहिले मान्छेलाई के हामीले कुन प्रकारको सेवा दिनु आवश्यक छ, कस्तो प्रकारको मान्छेलाई सेवाको खाँचो छ, हामीले कुन प्रकारको साथ दिनुपर्ने हो उहाँहरूलाई, यो कुरो हेरेर हामीले हाम्रो राजनीति त छँदैछ, तर योदेखि राजनीतिदेखि माथि उठेर एउटा सेवाको भावना लिएर हामी बढ्नुपर्छ भन्ने नै हामीले एउटा अटल गरेका छौँ। र हाम्रो महासचिवले हामीलाई धेरै धेरै राम्रो कुराहरू बोल्नुभयो। अनि अझै हामीले सङ्गठनलाई कसरी अगाडि बढाएर लानुपर्ने भन्ने विचार विमर्शहरू उहाँले अनि हाम्रा विगत क्यान्डिडेट हाम्रा छिरिङ दाहालले पनि हामीलाई राम्रो सुझावहरू दिनुभयो र उहाँको सुझावहरूलाई हामी आत्मसात गर्दै अझै हामी टाउन कमिटीलाई अगाडि बढाएर लान्छौँ भन्ने एउटा हामीले मनोबल बनाएका छौँ। र आगामी दिनमा अझै हामीले धेरै मान्छेको मन जित्न सफल हुन्छौँ भन्ने हामीलाई आशा पनि।
पेट्रोलको दाम 100 रुपैयाँ भन्दा अधिक भएकोमा तृणमूल समर्थकहरूले मंगलबार पेट्रोल पम्पमा गएर केक काटी विरोध प्रदर्शन गरेका छन्। आज खोरीबारी ब्लक तृणमूल कंग्रेसको तर्फबाट पेट्रोल अनि डिजेलको दाम बढेको विरुद्ध पम्पमा गएर विरोध प्रदर्शन गरेको छ। खोरीबारीको एउटा पेट्रोल पम्पमा तृणमूल समर्थकहरू एकत्रित भएर पेट्रोलको दाम 100 रुपैयाँ भएकोमा विरोध प्रदर्शन गर्दै केक काटेका छन्। यसको साथै तृणमूल समर्थकहरूले महँगाईलाई लिएर केन्द्र सरकारको विरुद्ध नाराबाजी पनि गरेका छन्। यति मात्र नभएर उनीहरूले तेलको दाम चाँडोभन्दा चाँडो नघटे जोरदार आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
আজকে আমরা তৃণমূল কংগ্রেসের পক্ষ থেকে খড়িবাড়ি ব্লক মাদার মাইনরিটি এবং যুব তৃণমূল কংগ্রেসের পক্ষ থেকে আমরা এই পাম্পে এসেছি। আজকে ভারতবর্ষের মানুষ জানে আজকে পেট্রোল ডিজেল, আজকে পেট্রোল 99 টাকা 73 পয়সা, 100 টাকা, লগভগ 100 টাকা আজকে সেঞ্চুরি করে গেছে। আজকে মোদি সরকারের এই খেলখেয়ালি খামা, আজকে পেট্রোল ডিজেল মূল্যবৃদ্ধির প্রতিবাদে আমরা তৃণমূল কংগ্রেস সারা পশ্চিমবঙ্গে আমরা এই আন্দোলন করে চলছি। আজকে পেট্রোল ডিজেল দাম বাড়ার ফলে আজকে মানুষের যে দৈনন্দিন সামগ্রী, খাবার, চাল ডাল থেকে শুরু করে আজকে প্রত্যেকটা জিনিসের দাম বেড়ে যাচ্ছে। ফলে মানুষের আজকে নাভিশ্বাস উঠে গেছে। মানুষ আগামী দিনে তাদের পরিবার কি করে চালাবে সেই সমস্যায় ভুগছেন। সেই জন্য আমরা তৃণমূল কংগ্রেসের পক্ষ থেকে আজকে খড়িবাড়ি ব্লক আমরা এই পাম্পে একটা কেক কেটে আমরা এই মোদিকে প্রতিবাদ জানাচ্ছি। আগামী দিনে তৃণমূল কংগ্রেসের পক্ষ থেকে সারা পশ্চিমবাংলায় পেট্রোল ডিজেল এর মূল্য বৃদ্ধির প্রতিবাদে মমতা ব্যানার্জির নেতৃত্বে তৃণমূল কংগ্রেস এই আন্দোলন করবে। যতদিন পর্যন্ত এই পেট্রোল ডিজেলের দাম কমবে না, তৃণমূল কংগ্রেস এই আন্দোলন চালিয়ে যাবে। আমরা সেই জন্য এখান থেকে মোদিকে চেতাবনী দিতে চাই, এই পেট্রোল ডিজেলের দাম যদি না কমে আগামী দিনে তৃণমূল কংগ্রেসের আন্দোলন জারি থাকবে।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।